क्वेसनमा सुरुमा के भने जर्नल इन्ट्री भने, यो जर्नल चाहिँ गरौँ है त। Collected rupees 10 lakh from owner of the agency in exchange of share भन्यो क्वेसनले। अब यसको जर्नल इन्ट्री चाहिँ के हुन्छ त? तपाईँहरू फर्मेट बनाउनु, मैले चाहिँ बनाइसकेँ। अब यसको के हुन्छ? डेट कहिले दिएको छ? वैशाख 1 गते, 1 महिना 1 गते। सुरुमा cash account debit, cash account debit to share capital account. अब डेबिटमा कति? 10 लाख। क्रेडिटमा कति? 10 लाख। न्यारेसनमा के लेख्नु पर्यो? Being business started with cash, यसरी चाहिँ लेख्नु पर्यो। अर्को के भनेको छ? Deposit into the bank rupees 8 lakh, कहिले? वैशाख 2 गते। अब यसको जर्नल इन्ट्री के हुन्छ? वैशाख 2 गते। डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा क्यास डिपोजिट गरेपछि के हुन्छ? Bank account debit, bank account debit to के हुने भयो? Cash account. कति छ त अमाउन्ट? 8 लाख। डेबिटमा जति हुन्छ क्रेडिटमा कति हुनु पर्यो? त्यति नै हुनु पर्यो, 8 लाख। अब यसको न्यारेसन के हुन्छ त? Being cash deposited into the bank, यसरी चाहिँ न्यारेसन लेख्नु पर्यो। जर्नल मात्र गरेको 6 मार्क्स आउँछ, त्यही भएर एकदम इम्पोर्टेन्ट हुन्छ यो जर्नल चाहिँ। Paid 3 month rent in advance भन्यो क्वेसनले। वैशाख 5 गते paid 3 month rent in advance rupees 30,000, 30,000 चाहिँ रेन्ट तिर्यो अरे भनेपछि एडभान्समा तिर्यो भनेपछि कति कति तिर्यो? 1 महिना 5 गते। क्वेसनले के भनेको छ? एडभान्समा तिरेको भनेपछि यो हाम्रो एक्सपेन्सेस होइन, यो चाहिँ प्रिपेड हुन्छ, सम्पत्ति हुन्छ यो चाहिँ। त्यही भएर के लेख्नु पर्यो? Prepaid rent account debit to cash account. Cheque भनेको छ भने ब्याङ्क अकाउन्ट लेख्नु पर्यो। कति तिरेको छ त हामीले? 30,000। क्रेडिटमा कति? 30,000। अब यसको न्यारेसन के लेख्नु पर्यो त? Being prepaid rent paid, यसरी चाहिँ न्यारेसन लेख्नु पर्यो। अब वैशाख 8 गते purchase office equipment for rupees 1 lakh and paid 20% of cash and balance through cheque. अब क्वेसनले के भन्यो भने वैशाख 8 गते अफिस इक्विपमेन्ट 1 लाखको किन्यो, 20% चाहिँ इन्स्ट्यान्ट क्यासमा तिर्यो, बाँकी रहेको अमाउन्ट केबाट तिर्यो? ब्याङ्कबाट तिर्यो। चेक भन्ने बित्तिकै के हो? ब्याङ्क। रेस्ट अमाउन्ट चाहिँ केबाट तिर्यो? ब्याङ्कबाट तिर्यो। भनेपछि 20%, 1 लाखको 20% क्यासमा तिर्यो, बाँकी रहेको 80% अफ 1 लाख चाहिँ केमा तिर्यो? ब्याङ्कबाट तिर्यो, चेकबाट तिर्यो। अब यसको जर्नल इन्ट्री के हुन्छ त? वैशाख 8 गते। Office equipment account debit, office equipment account debit to cash account to bank account. Cash चाहिँ कति? 20% अफ 1 लाख। बाँकी रह्यो कति? 80% अफ 1 लाख। अब कतिको अफिस इक्विपमेन्ट कतिको पर्चेस गरेको यो? 1 लाखको। 20% क्यास कति हुन्छ यो? 20,000। बाँकी रह्यो कति? 80,000। अब यसको न्यारेसन के लेख्ने त?
Being office equipment purchased on cash and cheque। यसरी चाहिँ न्यारेसन लेख्नु पर्यो। अब अर्को के भन्यो? वैशाख 12 गते purchase office supplies rupees 45,000। Office supplies 45,000को चाहिँ किनेछ। कहिले किन्यो? वैशाख, sorry, bill to customer for service provided rupees 2 lakh भन्यो वैशाख 10 गते। एक महिना 10 गते के भन्यो त? एक महिना 10 गते के भन्यो? Bill to customer for service provided rupees 2 lakhs। अब यसको जर्नल के हुन्छ? डेप्टर्स अकाउन्ट डेबिट टु के गरेको? सर्भिस प्रोभाइडेड अकाउन्ट। कतिको गरेको? 2 लाख। डेबिटमा 2 लाख, क्रेडिटमा पनि 2 लाख। अब के लेख्नु पर्यो narration? Being service provided to debtors। यो भयो यसको जर्नल। अब वैशाख 12 गते के गरेको रहेछ? Purchase office supplies rupees 45,000। वैशाख 12 गते के गरेको रहेछ? Office supplies account debit to cash account। कतिको गरेर रहेछ? 45,000। 45,000 डेबिटमा जति हुन्छ क्रेडिटमा त्यति नै हुन्छ। अब यसको न्यारेसन के हुन्छ? Being office supplies purchased on cash। क्यासमा किनेको छ भने क्यास, क्रेडिटमा किनेको छ भने क्रेडिट। यो भयो। यो पनि भयो। अब वैशाख 14 गते के भन्यो त? Receive rupees 1,90,000 after deduction of 5% discount from the customer bill on Baishakh 10। यो जर्नल इन्ट्री र वैशाख 10 गतेको जर्नल इन्ट्री रिलेसन रहेछ। अब यसको जर्नल इन्ट्री के हुन्छ त भन्दा रिसिभ रुपिस 1,90,000 भन्ने बित्तिकै के भयो? रिसिभ भन्ने बित्तिकै पैसा आयो। कति गते? वैशाख 14 गते। वैशाख 14। रिसिभ भन्ने बित्तिकै cash account debit, discount account debit to debtors account। हामीले लिनुपर्ने थियो नि त। अब क्यास कति भनेको छ क्वेसनले? क्यास कति रिसिभ भएको भनेको छ? 1,90,000। डिस्काउन्ट कति भनेको छ? 5% अफ कतिको थियो सर्भिस हामीले प्रोभाइड कतिको गरेका थियौँ? 2 लाख रुपिसको। 2 लाख भनेको कति हुन्छ यो? 2 लाखको 5%, यो भनेको 10,000। कति भयो यो? 2 लाख। अब यसको न्यारेसन के लेख्नु पर्यो? Being cash receive from debtors and allow discount। यो पनि भयो। अब वैशाख 20 गते के भन्यो? Paid rupees 10,000 to the advertising company। Advertising कम्पनीलाई चाहिँ 10,000 तिर्यो। कहिले? वैशाख 20 गते। भनेपछि यसको जर्नल इन्ट्री के हुन्छ?
Advertisement account debit, advertisement account debit के गयो? पैसा टु क्यास अकाउन्ट। क्यास आएको छ भने डेबिट, क्यास गएको छ भने क्रेडिट। कति? 10,000, 10,000 debit, 10,000 credit. अब यसको न्यारेसन के लेख्नु पर्यो? Being cash paid to advertisement. यो न्यारेसन चाहिँ आफूलाई जस्तो सजिलो लाग्छ त्यही लेख्दा हुन्छ है। यो पनि भयो। वैशाख 25 गते के भन्यो? Paid electricity bill rupees 2000 भनेको। अब यसको जर्नल इन्ट्री के हुन्छ? इलेक्ट्रिसिटी बिल चाहिँ तिर्यो रे भनेपछि के भयो? वैशाख 25 गते, एक महिना 25 गते इलेक्ट्रिसिटी अकाउन्ट डेबिट टु के गयो? क्यास गयो, टु क्यास अकाउन्ट कति? 2000। अब यसको न्यारेसन के लेख्नु पर्यो? बिङ इलेक्ट्रिसिटी चार्ज पेड, यसरी न्यारेसन लेख्नुपर्छ। अब यो पनि भयो। अब एक महिना 30 गते के भनेको रहेछ? Paid office salary rupees 50,000 by issuing cheque भनेको भने ब्याङ्कबाट तिरेको भन्ने, चेक भनेकै के हो? ब्याङ्क हो। एक महिना 30 गते office salary account debit to bank account कति तिरेको छ? 50,000, 50,000। अब यसको न्यारेसन के लेख्ने? Being office salary paid through cheque. यसरी जर्नल इन्ट्री मात्र गऱ्यौँ भने पनि 5 देखि 6 मार्क्स चाहिँ आउँछ।